नेपाली कांग्रेस काभ्रेको नियमित घुम्ती बैठक भुम्लु गाउँपालिका वडा नम्बर 5 सल्लेमा सम्पन्न भएको छ। माघ 2 गते बसेको नेपाली कांग्रेस जिल्ला कार्य समिति काभ्रेको नियमित बैठकले काभ्रे पलाञ्चोकको भुम्लु गाउँपालिकामा बस्ने निर्णय गरेको थियो। जिल्ला कार्य समितिको औपचारिक बैठकपछि खुल्ला अन्तर्क्रिया कार्यक्रम समेत नेपाली कांग्रेस भुम्लु गाउँ कार्य समितिको व्यवस्थापनमा भएको कार्यक्रममा नेपाली कांग्रेस भुम्लु गाउँपालिका भित्रका क्रियाशील सदस्यहरू, क्षेत्रीय प्रतिनिधिहरू, भातृ संस्थाका नेता, कार्यकर्ता सहभागी भएको कांग्रेस भुम्लु सभापति जितेन्द्र मान तामाङले जानकारी दिनुभयो। सबै स्थानीय तहमा पुगेका त्यहाँको वस्तुस्थिति,
गल्ती कमी कमजोरलाई सुधार्ने, गल्ती कमजोरलाई सच्याउने विधि नै डेमोक्रेटिक विधि हो, प्रजातान्त्रिक विधि हो। प्रजातन्त्रको विधिमा मात्र सबै कुरा सुन्ने, सबै कुराहरू सबैलाई सुनाउने, तेरो मेरो भन्न पाउने, वाद विवाद गर्न पाउने, सबै साथीहरूको बिचमा छलफल गर्न पाउने ठुलो प्लेटफर्म नै डेमोक्रेटिक विचार हो। त्यसकारण हामी डेमोक्रेटिक विचारको एउटा चेलाको नाताले, सिपाहीको नाताले म भन्न चाहन्छु, नेपाली कांग्रेस काभ्रेसँग अनगिन्ती कमी कमजोरी छ, अनगिन्ती आम जनताको समस्या सुन्न सक्ने हामीसँग तागत नहोला, हामीसँग धैर्यता नहोला, तैपनि ती सबै कमी कमजोरी सच्याएर काभ्रे कङ्ग्रेसलाई एकताका साथ, बलियोका साथ, दरिबिलोका साथ, गरिबिलोका साथ सबैको भरोसा र आशा र भरोसाको केन्द्र बनाउने हाम्रो लक्ष्यका साथ हामी यो भुम्लु गाउँ कार्य समितिको यो वडा नम्बर 5 मा यो घुम्ती बैठकमा आएका छौँ।
पार्टी सदस्यको मनस्थिति, सांगठनिक अवस्थाका साथै जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गरी सल्लाह सुझाव समेत संकलन गर्ने उद्देश्यले घुम्ती बैठक सञ्चालन गर्ने निर्णय गरेको जिल्ला सभापति तीर्थ लामाले बताउनुभयो।
यो बैठकमा धेरै कुराहरू, धेरै राम्रा राम्रा कुराहरू उठ्यो। धेरै आज सर्वप्रथम त म सम्पूर्ण जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, जिल्ला कार्य समितिका सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सदस्यज्यूहरू, भातृ सङ्गठनका प्रमुख, उपप्रमुख, भातृ सङ्गठनका विभिन्न पदाधिकारीज्यूहरूलाई यो भुम्लु गाउँपालिकामा म स्वागत गर्न चाहन्छु। र सँगसँगै यहाँहरूको आज आगमनले यो भुम्लु गाउँपालिकामा रहेका नेपाली काङ्ग्रेसका सम्पूर्ण दाजुभाइ दिदीबहिनी हामीमा पनि केही ऊर्जा थपेका छ, त्यसको लागि सिङ्गो जिल्ला कार्य समितिलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र सँगसँगै मैले अघि पूर्ववक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नुभयो, यहाँका पार्टीका कुराहरू राखिसक्नुभयो, यहाँका विकास निर्माणका कुराहरू राखिसक्नुभयो। त्यसैलाई मैले समर्थन गर्दै म के भन्न चाहन्छु भने हामीले नेपाली काङ्ग्रेसले जुन हामीलाई परिपत्र गरेर एउटा निर्देशन जारी गर्नुभयो र 100 दिने अभियान हामीले प्रत्येक दसैँवटा वडामा हामीले सम्पन्न पनि गर्यौँ र त्यो सम्पन्न गर्ने क्रममा प्रत्येक वडामा हामीले धेरै साथीहरू हामीसँग जोडिन आएको र उहाँहरूमा नेपाली काङ्ग्रेसले केही गर्छ भन्ने उत्साह र उहाँहरूमा विश्वास छ भन्ने पनि म नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति मार्फत म भन्न चाहन्छु।
जिल्ला स्तरका नेता तथा जनप्रतिनिधिहरूसँग पनि प्रत्यक्ष भेटघाट गरेर आफ्नो माग समेत पेश गरेका थिए।